आजको हाम्रो कुराकानी अनौपचारिक रूपमा बसेर छलफल गर्ने हो। एक अर्कालाई प्रश्न सोध्ने, जवाफ दिने एउटा औपचारिक चलेको प्रचलन छ टेलिभिजन प्रसारणमा, खास गरेर युट्युबहरूमा पनि। हामी चाहिँ अनौपचारिक बसेर आपसमा छलफल गर्ने, अलिअलि पढे लेखेका मान्छे हामी बस्ने, छलफल गर्ने। आज हामी दुईजना साथीसँगै बसेका छौँ। दामोदर कोइराला हुनुहुन्छ उहाँ, म दीपक गजुरेल। हाम्रो परिचय, म त्रिभुवन विश्वविद्यालयमा राजनीति शास्त्र पढाउँछु, सहप्राध्यापक छु।
म अब अनुसन्धान विभागमा उप अनुसन्धान निर्देशक पदबाट रिटायर भएँ। 30 वर्ष लायक आएर अहिले मेरो त्यस्तो चाहिँ भन्न लायक नै त्यस्तो पेसो छैन।
अब आज यस्ता विषयमा हामी बेला बेलामा बस्छौँ, छलफल गरिरहन्छौँ। कहिले के कहिले के विषयहरू आउँछ, राजनीतिका विषय भए, समाजशास्त्रका विषयहरू भए, संविधानका, कानुनका, अन्तर्राष्ट्रिय सम्बन्धका विभिन्न विषयमा छलफल गर्छौँ। आज चाहिँ यस्तै अनौपचारिक हाम्रो दुई साथीको बसेर छलफल गरेको कुरालाई भिडियो बनाउने उद्देश्यले रेकर्ड गर्दैछौँ आज हामी। र आज हामीले सोचेको विषय चाहिँ अस्ति भर्खर भारतको विदेश मन्त्री नेपाल आउनु भएको थियो 2 दिनको लागि र उहाँ भर्खर यहाँबाट फर्केर जानुभयो। त्यो निकै चर्चा भइरहेछ अहिले हाम्रो देशको राजनीतिमा, एक प्रकारको तरङ्ग जस्तो चलिरहेको छ। अब यसलाई हामीले कसरी हेर्ने, हामी एउटा चेतनशील नागरिकको रूपमा नेपालीले यसलाई कसरी हेर्ने भन्ने कुरालाई बसेर हामी हिजो अस्ति पनि बसेर छलफल गरेका थियौँ। आज चाहिँ रेकर्डमा छलफल गरौँ भन्ने हो।
अब छलफलको कुरामा हजुरले कुरा राम्रो गर्नुभयो। छलफलको विषय यसलाई बनाइयो, तर मलाई कस्तो लाग्छ भने कुनै पनि कारण, कुनै पनि घटना घट्नुमा त्यसको केही न केही कारणहरू हुन्छन् होइन, बिना कारण केही हुँदैन। भनेपछि केही चिज हुन्छ, त्यसको कुनै न कुनै असर पछि पर्छ नै होइन।
पर्छ,
त्यस कारणले अब नेपाल एउटा इन्डिपेन्डेन्स, स्वतन्त्र एउटा सार्वभौम सत्ता सम्पन्न यो एउटा राज्यमा अर्को देशको एकदम सिटिङ परराष्ट्र मन्त्री होइन चाहिँ आउनु भनेको त्यत्तिकै चाहिँ यहाँ चाहिँ हामी निक्लेर यसो जाउँ न सहर घुमेर आउँ भनेर भने जस्तो पक्कै होइन, त्यो हुनु पनि हुँदैन, त्यो पक्कै होइन।
त्यो हुनु हुँदैन र हुँदैन पनि हो।
त्यसको पछाडि केही रहस्य छ। तर मलाई कस्तो लाग्छ भने यसैको अलिकति व्याख्या गर्ने, यसैको अलिकति अनुसन्धान गर्ने, यो किन भएको छ भनेर योभन्दा अगाडि पनि धेरै विश्लेषण गरेर यसको निचोड निकाल्ने र विभिन्न तर्कले यो भनेको यो हुनुपर्छ भन्ने किसिमको कुरा गरेको सरहरू जस्तोको लागि त्यो अलिकति सजिलो होला। त मलाई त चाहिँ कस्तो लाग्छ भने हात्तीलाई अन्धारले छामेर हात्ती कस्तो छ भनेर सोध्यो भने अब खुट्टा छाम्न गएको हात्तीले चाहिँ हात्ती भनेको त खम्बा जस्तो छ भन्ला, पेट छामेकाले खम्बा के अरे हात्ती त भित्तो जस्तो छ भन्ला, अनि उसको कान समात्नेले चाहिँ हात्ती त एकदम चाहिँ नाङ्लो जस्तो छ भन्ला, अनि त्यस्तै भने जस्तो। अब मेरो चाहिँ यो कुराहरू त अलिकति अब नपुग्ला, मैले भन्न खोजेका कुराहरूले सबैको चित्त नबुझ्ला होइन, तर पनि यसमा हेर्ने पर्सेप्सन भनौँ न, मेरो के दृष्टिकोण छ भन्ने कुरा न हो अलिकति आउने होइन।
एक्ज्याक्टली, हरेक कुरामा सबैको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। खास गरेर राजनीतिमा, कूटनीतिमा, दुईटा देश बिचको सम्बन्ध सञ्चालनमा हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यो फरक हुने कारणहरू हुन्छन्, आधारहरू हुन्छन्। कुनै कुरा कसैले कुनै स्वार्थवश हेरिरहेको हुन्छ एउटा दृष्टिकोणले। उदाहरणको लागि अहिले एक थरी बुद्धिजीवीहरूले नेपालमा के भनिरहेका छन् भने विदेश जाने बेलामा नेपालका नेता र उच्च स्तरीय पदाधिकारीहरूले सरकारलाई जानकारी नदिकन जान नहुने व्यवस्था गर्नु पर्यो है भन्न थालेका छन्। हिजो आज भारतीय विदेश मन्त्रीको अस्तिको भ्रमणपछि उठेको विवादको कारण किनै बुद्धिजीवीले के भनिरहेका छैनन् भने विदेशी पदाधिकारी नेपालमा आउँदा सरकारभन्दा बाहिरका मान्छेले वा सरकारकै कुनै पनि पदाधिकारीले, राजनीतिक पदाधिकारी होस् वा कर्मचारी होस्, जसले पनि सरकारको परराष्ट्र मन्त्रालयलाई जानकारी दिएर परराष्ट्रको प्रतिनिधि उपस्थित नभइकन वार्ता गर्नु हुँदैन है, गोप्य रूपमा बस्नु हुँदैन है भनेर कूटनीतिक मर्यादाको कुरो स्मरण गराउँदाखेरि त्यसलाई चाहिँ वास्ता नगर्ने, अब चाहिँ नियम बनाऊ है भनेर कुरा गरेका छन्। कसले त्यसो गरिरहेको छ भने जुन पार्टीका नेताहरूले अस्ति कूटनीतिक मर्यादा उल्लङ्घन गरे भनिएको छ ती पार्टीको वफादार मान्छेहरू एक किसिमले त्यसरी व्याख्या गरेका छन्। अर्का थरीले यो भारतका विदेश मन्त्री नेपाल आउँदाखेरि जुन व्यवहार यहाँ नेपालका राजनीतिक दलका नेताहरूले देखाए त्यो गलत हो भन्ने एउटा देखिएको छ। भने मैले खालि यसलाई भन्न के खोजेको भने दृष्टिकोण कसरी निर्माण हुन्छ भन्दा मान्छे स्वार्थबाट प्रेरित हुन्छ। हामी स्वार्थबाट प्रेरित नभइकन यदि व्याख्या गर्छौँ भने सुष्मा स्वराजको नेपालको दुई दिने भ्रमणलाई कसरी हेर्ने?
डेफिनेटली होइन, अब त्यो सरको अब दृष्टिकोण छ।
त्यहाँ कुनै पनि पार्टी वा कुनै पनि स्वार्थ, कुनै आर्थिक अथवा सामाजिक अथवा राजनीतिक कुनै प्रकारको स्वार्थ नहेरिकन एउटा शुद्ध प्राज्ञिक हिसाबले व्याख्या गर्दा, एउटा कूटनीति सञ्चालनको अन्तर्राष्ट्रिय सम्बन्धको प्रचलनको हिसाबले व्याख्या गर्दा कसरी गर्ने?
होइन, अब यो कसरी गर्ने भन्ने विषयमा त अब सरको व्याख्या सुन्न म आएको छु। अब भारत भनेको नेपालको एउटा छिमेकी देश हो। नेपाल सानो छ भौगोलिक हिसाबले, क्षेत्रफलको हिसाबले, भारत ठुलो छ। हुन त यसको चाहिँ उदय भनेको 1947 पछि नै भएको हो, त्योभन्दा अगाडि त्यो पनि टुक्रा राज्यहरू थिए होइन, सबैको आफ्नो थियो।
हो,
जहिलेबाट भारत उदय भएको छ तबबाट नै नेपालमा भारतको कुनै न कुनै रूपमा डोमिनेन्सी रहिराखेको छ।
सधैँ छ।
हामी जतिसुकै स्वतन्त्र भनौँ होइन, उसले आएर हामीलाई चाहिँ लिएर टेरिटोरी उसैको अधीनमा बसेर जसरी बेलायतको अधीनमा भारत बस्यो त्यसरी हामी बस्नु परेन।
हो,
त्यो एउटा हिसाबले हामीले अब त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने हो, होइन भने हामी उसको इन्फ्लुएन्सबाट कहिले पनि पछाडि परेका छौँ, के अरे उन्मुक्त छौँ भन्ने मलाई लाग्दैन, होइन, हामी कहिले पनि लाग्दैन।
त्यो चाहिँ हो, इतिहासमा सधैँ।
र उनीहरूले समय समयमा होइन अब नेपालको हित हुने गरेर कुराहरू अगाडि ल्याए पनि त्यसमा उनले नेपालको भन्दा आफ्नो बढी हित हुने गरेर कामहरू गरेको इतिहासले देखाउँछ, धेरै सन्धि सम्झौताहरूले देखाउँछ होइन।
हो
हाम्रो 1950 को सन्धि हेऱ्यो भने पनि अहिले एउटा निष्पक्ष रूपले भन्ने हो भने त्यो दुईवटा देशको स्वतन्त्र दुईवटा देशको बिचमा स्वतन्त्र रूपमा भएको सन्धि जस्तो लाग्दैन होइन।
हो हो,
त्यसका अरू हेऱ्यो भने पनि त्यो यसबाट हामी पीडिएको देखिन्छ, पीडित भएको देखिन्छौँ। सुगौली सन्धिकै हिसाबले त हाम्रा कति भूभागहरू नै गए होइन,
त्यो त झन् अझ हामी हारेको पक्षको रूपमा सन्धिमा सही गरेका थियौँ।
सन्धिमा गरेका छौँ। त्यसले गर्दाखेरि हामी डिफिएटै छौँ।
हो
र अहिले चाहिँ यो के छ त भन्दा यो बिचमा एउटा आएर लामो समयपछि आएर के भयो भन्नुलाई भने 46 सालबाट यता आएपछि राष्ट्र भारतले संविधानको निर्माणको विषयमा, संविधान लागू गर्ने विषयमा भारतले आफ्नो असन्तुष्टि जनायो होइन, जनायो नि।
हो हो हो
अब उसले चाहिँ रोक भनेर यसो यहाँ दूत पठाएर उ गर्यो र हामी अब चाहिँ सायद सजिलो अवस्थामा हुन्थ्यो भने त भारतको त्यो चाहिँ त्यो इच्छालाई चाहिँ मान्थ्यो होला नि। किनभने मैले यो उसमा बस्दाखेरि नेपाली नेतृत्वहरू सामान्यतया चाहिँ भारतसँग पौठी जोडी खेल्न सक्छन् जस्तो पनि लाग्दैन र खेलेका छन् जस्तो पनि लाग्दैन होइन।
हो हो हो
एकाध दुई घटनाहरूमा जस्तो कृष्णप्रसाद भट्टराईले किन तिमीहरूले सेनामा चाहिँ हाम्रा चाहिँ मधेसीहरूलाई, मधेसी मुलुकलाई किन राख्दैनौ भनेर त्यहाँ सोधिएको पत्रकारको जवाफमा होइन, यो कुरा त तपाईँले आफ्नो प्राइम मिनिस्टरलाई पनि सोध्नुहोस्, किनभने तपाईँहरूकोमा पनि त मधेसीहरूलाई चाहिँ राखिएको छैन नि भन्ने किसिमले दिँदाखेरि उहाँको त अब लगभग कत्रो ठुलो राजनीतिक पतन भयो होइन।
हो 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 हो, त्यसको परिणामस्वरूप त्यो स्थिति आयो।
त्यो छ। अब त्यो पनि कृष्णप्रसाद भट्टराईले एकदम पुरा चाहिँ भारतसँग पौठीजोरी खेलेको भन्ने अर्थमा मैले चाहिँ लिन्न। त्यो एउटा घटना त्यो बेलामा एउटा राष्ट्र उसलाई एउटा जवाफ थियो, दिनुभयो होइन।
त्यो होइन, कहिलेकाहीँ हो हो
त्योभन्दा अगाडिका कतिपय कुराहरूमा उहाँ पनि
प्रभावित हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
हो,
हामी त्यस्तै चाहिँ अहिले आएर भारतको यो संविधान लागू हुने कुराहरूमा रोक, अलि दिन रोक भन्ने जुन किसिमको उसको दबाब थियो, एउटा आग्रह, दबाबमूलक एउटा आग्रह थियो, त्यो के कारणले हो हुन सकेन। स्वेच्छाले एकदम राष्ट्रवादी भएर होइन म यो दबाएर छोड्छु, भारतसँग झुक्दिनँ भन्ने त्यो त्यत्रो उत्कण्ठा, त्यत्रो चाहिँ हैसियत भएर चाहिँ केपी शर्मा ओलीले त्यो रोकिएको, त्यसरी गरेको होइन।
त्यो चाहिँ यस्तो यस्तो
त्यो बेलामा कति के थियो भने कुनै यस्तो परिस्थिति थियो जसले गर्दाखेरि उनीहरूले भनेको गर्न नसक्ने अवस्था, इच्छा हुँदाहुँदै पनि, चाहना हुँदाहुँदै पनि नसकेको अवस्था थियो होला।
हो। त्यसको एउटा म अलिकति रोक्न खोजेँ सरलाई, क्षमा चाहन्छु।
हजुर,
त्यतिखेर भारत नेपालले संविधान जारी गर्न खोज्दा भारतले अहिले जारी नगर भनेर आग्रह स्वरूप एक प्रकारको दबाब दियो। नेपालीहरूले जारी गरे, हामीले भारतले भने टेरेनौँ, हामी शक्तिशाली भन्ने किसिमको व्याख्या यहाँ एक थरीले गरे।
गरे, एक थरीले गरे, सही कुरा हो, एक थरीले गरे।
त्यसको एक थरीले, सबैले होइन भने त्यसको जवाफमा भारतले नेपाल विरुद्ध नाकाबन्दी लगाइदियो। आजसम्म असन्तुष्टिका कुराहरू छन्। त्यतिखेर भएको के थियो र भएको अवस्था के हुन सक्छ, यो एउटा फरक विषयको विश्लेषण हुन सक्छ, लामो विश्लेषण। हामी अर्को कुनै बेला फेरि बसौँला सर। अहिले चाहिँ खास गरेर हामी हो खालि सुष्मा स्वराजको हो
होइन, मैले त्यसैमै भन्न खोजेँ कि मलाई के भने मैले अलिकति मैले किन जोड्न खोजेको भने नि त्यही राष्ट्रियता नेपाली जनतालाई के छ भने वास्तवमा नेपाली जनता आफैमा त्यति शिक्षित होइन। भोट भनेको हामीले चाहिँ एकदम सक्षमलाई दिनुपर्छ, हिजो यसले काम गरेन त्यस कारण आज फलानालाई दिनुपर्छ, हिजोले गल्ती दोहोऱ्याएकालाई दिनु हुँदैन भन्ने चेतना अझै पनि अभिवृद्धि नभएको जाति हामी नेपाली हौँ, म लगायत हौँ भन्ने मलाई लाग्छ।
हो।
र नेपालीलाई के पनि छ त भन्दा अर्काले थिचोमिचो गरेको सहन मन छैन। अब भारतले थिचोमिचो गर्यो भनेर चाहिँ उरालियो, भारतले थिचोमिचो गर्यो हामीमाथि एकदम शासन लाद्न खोज्यो भनेर पनि नेतृत्व वर्गबाटै होइन, त्यस्तै वर्गबाटै उचालियो, त्यो खबर सम्प्रेषण गरियो र त्यसको विरुद्धमा हामी गइराखेका छौँ, हामी मान्दैनौँ भारतको थिचोमिचो पनि हामी मान्दैनौँ, हामी चाहिँ स्वतन्त्र राष्ट्र हौँ, त्यस कारणले गर्दा हामी यो नाकाबन्दीको विरुद्धमा छौँ भन्ने किसिमको तत्कालीन नेतृत्वले गरेका कुराहरूलाई पनि बढाइ चढाइ गरेर जनता कहाँ पुर्याइएकै हो।
गरेको हो। हो
जनतालाई चाहिँ एउटा थिचोमिचो गर्यो यता मानेन भन्ने किसिमको एउटा रिजल्ट निकालेर केपी ओली राष्ट्रवादीको हिसाबले केपी ओली अरूभन्दा ठिक छ है भन्ने किसिमको अहिले आएर जनतामा त्यो एउटा प्रभाव छाप पार्न खोजे र त्यो प्रभाव पार्दाखेरि र एउटा कुनै अब त्यसको विषयमा पछि कुरा गरौँला भन्नुभयो, त्यो एउटा कुनै एउटा दबाबले अथवा कुनै एउटा प्रेसरले अथवा कुनै एउटा कारणले जुन भारत विरोधी जस्तो देखिएको छ नि, त्यही सेन्टिमेन्टको आधारबाट अहिले केपी ओली गठबन्धन भनौँ न, अब चाहिँ वाम गठबन्धनको सरकार बन्ने अवस्था छ र भारत चाहिँ यो अवस्थामा नेपाल कतै आफ्नो पोल्टाबाट फुत्केर बाहिर जान्छ कि भन्ने हिसाबले उसको यो सरकार बन्नुभन्दा अगाडि होइन भने सरकार बन्नु उनीहरूको एउटा टेलिफोनले कतिपय काम गरिराखेको अवस्था छ होइन।
हो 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 हो,
यस्तो स्थितिमा हतारिएर सरकारको अब चाहिँ बन्ने बन्ने उसको पूर्व सन्ध्यामा यसरी त्यहाँको एउटा राम्रो पोर्टफोलियोमा पनि मानिन्छन् के अरे चाहिँ चन्द्र के अरे होइन विदेश मन्त्रालयको सुष्मा स्वराज आफै त्यहाँका प्राइम मिनिस्टरको एकदम चाहिँ दाहिने हातको रूपमा छ, अझ विशेष रूपमा आएको भनेर भनिएको अवस्थामा त्यसमा यस्तो अवस्था छ।
विदेश मन्त्रालय हो हो हो, विशेष दूतको रूपमा आएको भनियो अझ
किनभने भारत जस्तो देशको जहिले पनि एउटा को एक्जिस्टेन्स भने जस्तो होइन, हामी पोर्टफोलियोको हिसाबले सधैँ आफूलाई माथि राख्ने होइन, राजा हाम्रो राजाले चाहिँ उनलाई भनेको मानेनन्, गान्धीलाई भनेको के अरे चाहिँ के सञ्जीव गान्धी होइन, राजीव गान्धीले भनेको यसरी मानेनन् भन्ने हिसाबले नै यता राज संस्थाको पतनको सुरुवात त्यहीँबाट भयो भन्ने किसिमका एउटा कुराहरू पनि लिएर आएको बेलामा एउटा चाहिँ सधैँ आफूले यहाँको देशको होइन एउटा चाहिँ प्रधानमन्त्री पनि नभएको मान्छेको निम्तामा त्यहाँको एउटा सिटिङ एउटा चाहिँ मिनिस्टर होइन फरेन मिनिस्टर यहाँ आउनु पक्कै पनि यो चाहिँ सहज र सरल कुरो होइन।
राजीव गान्धी। हो हो
यसको पछाडि यस्तो कुनै एउटा प्रेसरमूलक कुराहरू छ जस्तो मलाई लाग्छ। किनभने भारतले सहअस्तित्वको हिसाबले आजसम्म हेरेकै छैन र अहिले हेऱ्यो भने पनि रिजल्ट आएर पत्याउँला, अहिले पत्याउन सक्ने अवस्था छैन। त्यस कारणले भन्यो के गर्यो के भन्ने किसिमका कुरा पनि अब हामीले अनुमानै मात्रै गर्ने हो होइन।
हो
त्यस कारणले गर्दाखेरि यो भिजिटलाई म कूटनीतिको विद्यार्थी त होइन, तर कूटनैतिक हिसाबले पनि यो चाहिँ ठिक होइन भन्ने कुरा आवाज आएका छन्, आएको छ।
हो।
त्यसले गर्दाखेरि यसले हामी यसै गएर हामी एकदम चाहिँ 46 साल यता, म त त्योभन्दा उताकोलाई दोष दिन्न, 46 सालबाट यता जति हामी गुमराह भएर बाटो नपाएर जसरी हामी ढुलमुलिँदै ढुलमुलिँदै अगाडि बढेका छौँ, त्यो यात्रा हाम्रो निरन्तर छ है भन्ने किसिमको सङ्केत हो भन्ने मलाई लाग्छ। सरले चाहिँ यसमा अलिकति सरको चाहिँ सुनौँ हजुर।
सरले यो भारत र नेपाल बीचको सम्बन्ध भारतको जन्म भएदेखि 1947 मा भारत भन्ने नयाँ देश बन्या हो। त्यतिखेर त्योभन्दा अगाडि त सयौँ होइन हजारौँ वर्ष भारत भन्ने देशै नै थिएन।
थिएन
अशोकको पालामा भारतीयले भारतको शासन गरेका थिए, होइन भने जति पनि भारतमा शासनहरू भए, सम्राटहरू भए, साम्राज्य बन्यो, सब विदेशीको शासन थियो र भारतीयहरू दासको रूपमा काम गरेर बसेका थिए। त्यहाँदेखि भारत जन्मेदेखि 1947 इस्वी सम्वतदेखिको इतिहासलाई सरले ल्याएर यहाँ जोडेर अहिले सुष्मा स्वराजको भ्रमणमा लगेर जुन जोड्नु भयो नि, त्यो चाहिँ यथार्थ शक्ति समीकरणको व्याख्या लाग्यो मलाई यतिखेर।
म अब धेरै डाटाहरू दिन सकिनँ होला।
एउटा किनभने पुरानो घटना पनि हाम्रो कस्तो छ भने नेपालमा जब जब राजनीतिक परिवर्तनहरू भएको छ जहिले पनि भारतले गराएको छ। देखिने बेलामा अगाडि नेपाली छन्, 7 सालको क्रान्ति भनियो, त्यहाँ पनि त्यही भएको छ, भारतले नै सबै गराएको भनेर पछि सबै खुल्यो।
म सरको यो कुरामा एकदम सहमत छु। एकपटक सरले कुन चाहिँ इन्टरभ्यूमा भन्नुभएको थियो नि, हिजोसम्म गिरिजा प्रसाद जस्ता मान्छे पनि अग्ला, हाइट पनि राजनीतिक हाइट पनि अग्ला होइन, चाहिँ लगभग विश्वेश्वरकै ठाउँ लिएका हुन् कि भन्ने किसिमको भ्रम जम्मै जनतालाई परेको बेलामा त्यति हाइट अग्ला भएका त्यति अग्ला मान्छेको पछाडि आन्दोलनमा चाहिँ एउटा चाहिँ ट्राफिक जाम पनि हुँदैन थियो, दुईजना मान्छे थिएनन्।
हुँदैन थियो, 100जना पनि थिएनन्। हो
त्यस्तो अवस्थाको भोलिपल्टै होइन एउटा घटनाक्रमले भोलिपल्टै लाखौँ लाख जनता चाहिँ त्यहाँ कसरी उतारिए त भनेर हजुरले जुन भन्नुभएको छ नि, त्यसको कुरो मलाई वास्तवमा त एकदम चित्त बुझेको छ।
त्यो फेरि हो, यथार्थ त्यो एक्ज्याक्टली। त्यसैले त्यो पृष्ठभूमिमा सुष्मा स्वराजको भ्रमणलाई सरले लगेर जोड्नुभयो।
म वास्तवमा चाहिँ त्यसले चाहिँ म प्रभावित छु।
यो चाहिँ मलाई लाग्छ हाम्रो राजनीति शास्त्रमा भनिन्छ नि नियो रियलिस्टिक एप्रोच, त्यो आधारमा व्याख्या गर्नुभयो सरले।
हजुर।
यो चाहिँ मलाई खुब सटिक लाग्यो।
ठिकै।